आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू।
हृदय परमेश्‍वरलाई दिएर व्यक्तिले सत्यता प्राप्त गर्न सक्छ। सत्यता पछ्याउनको लागि तैँले कुन सत्यताको कमीले तँलाई पूर्ण रूपमा परमेश्वरमा समर्पित हुन, उहाँको डर मान्न र दुष्टताबाट टाढा रहन र आफ्नो कर्तव्य वफादारीपूर्वक निर्वाह गर्नबाट रोकिरहेको छ भनी हेर्न सबै कुरामा आफूलाई जाँच्नै पर्छ। त्यसपछि तैँले आफूमा कमी भएका ती सत्यताहरूद्वारा आफूलाई तुरुन्तै सुसज्जित पार्नै पर्छ, जसले गर्दा तैँले स्वीकार्य मानक अनुसार व्यवहार मात्र गर्ने छैनस्, तर स्वीकार्य मानक अनुसार आफ्नो कर्तव्य पनि निर्वाह गर्नेछस्। केही मानिसहरू मान्छे खुसी पारिहिँड्ने मानिसहरू हुन्छन्, जो अरूले नराम्रो काम गरेको देख्दा पनि तिनीहरूको रिपोर्ट वा खुलासा गर्दैनन्। तिनीहरू अरूसँग मिलिहाल्छन् र सजिलै ढल्पलिन्छन्। तिनीहरू मण्डलीको काममा बाधा पुर्याउने झुटा अगुवाहरू र ख्रिस्ट विरोधीहरूको आज्ञा पालन गर्छन् अनि कसैलाई चिढ्याउँदैनन् र जहिले पनि सम्झौता गर्छन् र तिनीहरू दायाँ पनि ढल्कँदैनन् र बायाँ पनि ढल्कँदैनन्। यसो हेर्दा तिनीहरूसँग मानवता छ जस्तो देखिन्छ। तिनीहरू हद नाग्दैनन् र तिनीहरूसँग थोरै विवेक र समझ हुन्छ, तर अधिकांश समय तिनीहरू चुपचाप बस्छन् र आफ्ना विचारहरू व्यक्त गर्दैनन्। त्यस्ता मानिसहरूबारे तँ के सोच्छस्? के तिनीहरू चिप्ले र छली छैनन् र? छली मानिसहरू यस्तै हुन्छन्। केही आइपर्दा तिनीहरूले केही नबोल्न सक्छन् वा हल्का रूपमा कुनै विचार व्यक्त नगर्न सक्छन्, बरु सधैँ मौन रहिरहन्छन्। यसको मतलब तिनीहरू उचित छन् भन्ने होइन, बरु यसले त के देखाउँछ भने तिनीहरूले राम्ररी नै भेष बदलेका छन्, तिनीहरूले कुरा लुकाएका छन् र तिनीहरू साह्रै धूर्त छन्। अनि यदि तँ अरू कसैसामु खुलस्त हुँदैनस् भने के तँ परमेश्वर सामु खुलस्त हुन सक्छस् त? यदि तँ सच्चा छैनस्, परमेश्वरसित समेत सच्चा छैनस् र उहाँ सामु खुलस्त हुन सक्दैनस् भने के तँ उहाँलाई आफ्नो हृदय सुम्पन सक्छस् त? पक्कै सक्दैनस्। तँ परमेश्वरसँग एकै हृदयको हुन सक्दैनस्, बरु तैँले आफ्नो हृदय उहाँको हृदयबाट अलग राख्दैछस्। अरूसँग सङ्गति गर्दा के तिमीहरूले खुलस्त भई साँच्चीकै हृदयमा भएको कुरा बताउन सक्छौ? यदि कसैले आफ्नो हृदयमा भएको कुरा सधैँ साँचो रूपमा बताउँछ भने, यदि ऊ इमान्दार भई साधारण रूपमा बोल्छ र ऊ इमान्दार छ भने र कर्तव्य निर्वाह गर्दा ऊ कदापि झारा टार्ने गर्दैन भने र यदि उसले आफूले बुझेको सत्यता अभ्यास गर्न सक्छ भने यस व्यक्तिले सत्यता प्राप्त गर्ने आशा हुन्छ। यदि कुनै व्यक्तिले उसलाई कसैले पनि स्पष्ट रूपमा नदेखोस् भनेर सधैँ आफूलाई ढाकछोप गर्छ र हृदयको कुरा लुकाउँछ र अरूलाई छल गर्न झुटो छवि प्रकट गर्छ भने ऊ गम्भीर खतरामा हुन्छ, ऊ ठुलो समस्यामा हुन्छ र उसले सत्यता प्राप्त गर्न अत्यन्तै गाह्रो हुन्छ। व्यक्तिको दैनिक जीवन र उसको बोली वचन र व्यवहारबाट तैँले उसको सम्भावना के छ भन्ने कुरा स्पष्ट देख्न सक्छस्। यदि यो व्यक्तिले सधैँ बहाना बनाइरहेको, सधैँ फाइफुटी लगाइरहेको हुन्छ भने ऊ सत्यता स्वीकार गर्ने व्यक्ति होइन र ढिलो चाँडो उसलाई खुलासा गरी हटाइनेछ। तिमीहरू सबैजना कुन मार्ग हिँड्दैछौ? इमान्दार व्यक्तिको मार्ग हिँड्नु कहिल्यै गलत हुँदैन। केही मानिसहरूले भन्लान्, जब तिमी दाजुभाइ दिदीबहिनीहरूसँग सत्यताबारे सङ्गति गर्छौ तब तिमी किन तिनीहरूलाई आफ्नो हृदयका विचारहरू बताउँछौ? के त्यो मूर्खता होइन र? वा के तिमीले दुष्ट मानिस र अविश्वासीहरूको खुलासा गरेर मानिसहरूलाई चिढ्याउँदै छैनौ र? परमेश्वरमा विश्वास गर्नेहरू यति मूर्ख हुन सक्दैनन्। यी वचनहरू सुनेपछि तँलाई कस्तो महसुस हुन्छ? तैँले यसो भन्नुपर्छ, इमान्दार व्यक्ति बन्नु, सत्य बोल्नु र सिद्धान्तहरू पालना गर्नु अक्कलमन्द हुनु हो, मूर्ख हुनु हुँदै होइन। परमेश्वरसित जोडिन आउनेहरूले अभ्यास गर्नुपर्ने सत्यता यही हो। परमेश्वरका विश्वासीहरूले सबै कुरामा परमेश्वरप्रति समर्पित हुनै पर्छ र उहाँलाई सन्तुष्ट पार्नै पर्छ। सत्यताबारे सङ्गति गर्नु र आफ्नो हृदय खोल्नु सही कुरा हो। सत्यताबारे सङ्गति गर्दा आफ्नो वास्तविक स्थितिबारे बताउनै पर्छ। त्यो अरूका लागि उत्थानदायी र तेरा लागि लाभदायक हुनेछ। दुष्ट मानिस र अविश्वासीहरूको खुलासा गर्नु परमेश्वरका चुनिएका मानिसहरूको जिम्मेवारी हो। अरूलाई चिढ्याउन डराएमा के आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न सकिन्छ र? परमेश्वरका चुनिएका मानिसहरूले सत्यता सिद्धान्त पालना गर्नुपर्छ, दुष्ट मानिसहरूको खुलासा गर्नुपर्छ र अविश्वासीहरूको खुलासा गर्नुपर्छ। इमान्दार व्यक्ति हुनु भनेको सत्यता अभ्यास गर्नु र सिद्धान्तहरू पालना गर्नु हो। सत्यता अभ्यास नगर्नेहरू र सिद्धान्तहरू पालना नगर्नेहरू इमान्दार मानिसहरू होइनन्। तँलाई यो खण्डन कस्तो लाग्छ? अरू मानिसहरूले जे सोचे पनि परमेश्वरमा विश्वास गर्नेहरूले इमान्दार व्यक्ति हुनबाट वा सत्यता पछ्याउने मार्गबाट परिवर्तन हुन मिल्दैन। तिनीहरू झुटा अगुवाहरू, ख्रिस्ट विरोधीहरू वा अविश्वासीहरूद्वारा प्रभावित वा बाधित हुन मिल्दैन। हर समय तिनीहरूले परमेश्वरलाई पछ्याउनै पर्छ र उहाँका वचनहरू सुन्नै पर्छ र परमेश्वरको मापदण्ड अनुसार इमान्दार व्यक्ति बन्नै पर्छ। यो सही हो। इमान्दार व्यक्ति बन्न कसरी अभ्यास गर्नुपर्छ? तिनीहरूले कुन मामिलामा आफूले अझै पनि आफ्नो ढन्टुवा, धोखेबाज र छली स्वभाव प्रकट गर्न सक्छु भनी हेर्न प्राय आत्मचिन्तन गर्नै पर्छ। तिनीहरूले आफूलाई आफ्नो झुटो अभिप्रायलाई अनि छली र भ्रष्ट स्वभावलाई चिनेर मात्र आफ्नो देह विरुद्ध विद्रोह गर्दै बिस्तारै इमान्दार व्यक्ति बन्न सक्छन्। कहिल्यै हृदय खुलस्त नबनाउने, कुरा ढाकछोप गर्ने र लुकाउन खोज्ने, आदरणीय भएको ढोङ गर्ने, अरूले आफ्नो बारेमा उच्च सोचुन् भनी चाहने, अरूलाई आफ्नो पूर्ण मापन गर्न नदिने र अरूले आफ्नो आदर गरून् भनी चाहने मानिसहरू। केही मानिसहरू मूर्ख हुँदैनन् र? यी मानिसहरू सबैभन्दा मूर्ख हुन्छन्, किनभने व्यक्तिको वास्तविकता ढिलो चाँडो खुलासा हुनेछ। यस्तो व्यवहार अँगालेर तिनीहरू कुन मार्ग हिँड्छन्? यो फरिसीहरूको मार्ग हो। के ढोङ्गीहरू खतरामा हुँदैनन् र? यिनीहरू परमेश्वरले सबैभन्दा बढी तिरस्कार गर्नुहुने मानिसहरू हुन्। त्यसैले तिमीहरू के सोच्छौ? के तिनीहरू खतरामा छन् कि छैनन्? जो फरिसीहरू हुन् तिनीहरू सबै विनाशको बाटो हिँड्छन्। जब पवित्र आत्माले तँलाई तैँले केही बुझ्न सक भनी अन्तर्दृष्टि दिन काम गर्नुहुन्छ, तब यो कहिलेकाहीँ यो अत्यन्तै चाँडो हुन्छ, जबकि अन्य समयमा पवित्र आत्माले तँलाई त्यो बिस्तारै बुझ्ने तुल्याउनु अघि केही समय कुनै अनुभव भोग्न लगाउनुहुन्छ। तैँले यो कुरा अनुभव गर्न केही गर्नु नपर्ने वा तँलाई शब्द र सिद्धान्त बुझ्न दिएपछि उहाँको काम समाप्त हुने भन्ने होइन। पवित्र आत्माले कुन सिद्धान्तहरू अनुसार काम गर्नुहुन्छ? पवित्र आत्माले तेरो वातावरण र मानिस, घटना र वस्तुहरू प्रबन्ध गरेर तँलाई तीद्वारा परिपक्व हुने अनि ती कुराहरू र ती अनुभवहरू मार्फत बिस्तारै सत्यता बुझ्ने तुल्याउन काम गर्नुहुन्छ। जब उहाँले तँलाई प्रेरणा वा अन्तर्दृष्टि दिन केही सरल वचनहरू दिनुहुन्छ वा तँलाई थोरै ज्योति प्रदान गर्नुहुन्छ, तब उहाँको काम समाप्त भएको हुँदैन। बरु उहाँले तँलाई पाठ सिक्न अनि हरेक मामिला, विभिन्न वातावरण र विभिन्न मानिस, घटना र वस्तुहरू अनुभव गरेर बिस्तारै बढ्न दिनुहुन्छ, ताकि तैँले क्रमिक रूपमा सत्यता बुझ्न र वास्तविकताभित्र प्रवेश गर्न सक। त्यसकारण पवित्र आत्मा एकदमै प्राकृतिक सिद्धान्त अनुसार काम गर्नुहुन्छ। उहाँले कुनै पनि किसिमको कर्का प्रयोग नगरी पूर्णतया मानव विकासको प्राकृतिक ढाँचा अनुरूप काम गर्नुहुन्छ। पवित्र आत्माको कामको सिद्धान्त र दायरा अनुसार यदि कुनै व्यक्तिसँग आफूमा हुनुपर्ने मानव समझ र विवेकको न्यूनतम मात्रा पनि छैन भने के उसले पवित्र आत्माको काम प्राप्त गर्न सक्छ त? के उसले परमेश्वरको मार्गदर्शन र अन्तर्दृष्टि प्राप्त गर्न सक्छ त? सक्दै सक्दैन। मैले यसो भन्नुको अर्थ के हो? मानिसहरू सधैँ आफूले सत्यता पछ्याउँछु र आफूले सत्यतालाई अझ राम्ररी बुझ्नै पर्छ भनी भन्छन्, तर तिनीहरूले एउटा कुरा व्यवस्था गरेका हुन्छन्। तिनीहरूले आफू परमेश्वरप्रति पूर्ण रूपले समर्पित हुनै पर्छ भन्ने कुरा व्यवस्था गरेका हुन्छन्। तिनीहरूले सोच्छन्, मेरो मानवता जे जस्तो भए पनि, ममा विवेक भए पनि वा नभए पनि, मैले आफ्नो हृदय परमेश्वरलाई समर्पण गरेको भए पनि वा नगरेको भए पनि, म बस सत्यता अझ बढी खोजी गर्नेछु, प्रवचनहरू अझ धेरै सुन्नेछु, अझ धेरै परमेश्वरका वचनहरू पढ्नेछु र सत्यताबारे बारम्बार सङ्गति गर्नेछु। त्यसपछि म आफ्नो कर्तव्य निर्वाह गर्दा अझ बढी प्रयास गर्नेछु र अझ बढी कष्ट भोग्नेछु अनि सबै कुरा ठिकै हुनेछ। तर त्यस्तो व्यक्तिलाई सबैभन्दा आधारभूत कुराहरू नै महसुस हुँदैन, उसलाई त्यो थाहै हुँदैन। यदि कुनै व्यक्तिले सत्यता बुझ्न र प्राप्त गर्न चाहन्छ भने उसँग हुनुपर्ने सबैभन्दा न्यूनतम कुरा के हो भनेर के अब तिमीहरूले बुझ्यौ?
विवेक र समझ।
सरल भाषामा भन्नुपर्दा कम्तीमा पनि व्यक्तिमा इमान्दार हृदय हुनैपर्छ। इमान्दार हृदय हुनेहरूले मात्र सत्यता स्वीकार्न, परमेश्वरका योजनाहरूमा समर्पित हुन र परमेश्वरका मापदण्डहरू अनुसार आफ्नो कर्तव्य पुरा गर्न सक्छन्। यदि तँमा इमान्दार हृदय छैन भने तैँले परमेश्वरका मापदण्डहरू पुरा गर्न सक्दैनस्, न त सृष्टि गरिएको प्राणीको कर्तव्य नै राम्ररी निभाउन सक्छस्। यदि तँमा इमान्दार हृदय नै छैन भने तँ के खाले होस्? यसको अर्थ हो तँमा मानवता छैन, तँ दियाबलस होस्। इमान्दार हृदय हुनुका प्रकटीकरणहरू के के हुन्? कम्तीमा पनि व्यक्तिमा राम्रो मानवता हुनैपर्छ। जब व्यक्तिमा असल मानवत्व, साँचो हृदय, विवेक र तर्कशक्ति हुन्छ, तब यी देख्न वा छुन नसकिने खोक्रा वा अस्पष्ट कुराहरू होइनन्।
बरु यी त दैनिक जीवनमा जहाँसुकै देख्न सकिने कुराहरू हुन्। यी सबै वास्तविकताका कुराहरू हुन्। मानौ कुनै व्यक्ति महान र सिद्ध छ रे, के त्यसमा तैँले देख्न सक्ने केही कुरा छ? तैँले सिद्ध वा महान हुनु भनेको के हो त्यस कुरालाई देख्न, छुन वा कल्पना गर्न समेत सक्दैनस्। तर तैँले कुनै व्यक्ति स्वार्थी छ भनेर भन्छस् भने के तैँले त्यो व्यक्तिको व्यवहारलाई देख्न सक्दैनस् र? र के त्यो व्यक्ति उक्त व्याख्यासँग मिल्दैन र? यदि कुनै व्यक्ति साँचो हृदयसहितको इमान्दार व्यक्ति हो भने के तैँले यो बानी व्यवहारलाई देख्न सक्दैनस् र? यदि कुनै व्यक्ति छली, कुटिल र नीच छ भनेर भनिन्छ भने के तैँले ती कुराहरूलाई देख्न सक्दैनस् र? तैँले आफ्नो आँखा बन्द नै गरिस् भने पनि त्यो व्यक्तिको मानवत्व सामान्य छ कि घृणित छ भन्ने कुरालाई उसले के भन्छ र कसरी व्यवहार गर्छ त्यस कुराद्वारा बोध गर्न सक्छस्। त्यसकारण असल वा खराब मानवत्व रित्तो वाक्यांश होइन। उदाहरणको लागि स्वार्थीपन र निचता, कुटिलता र छलीपन वा अहङ्कार र आत्मधार्मिकता सबै तैँले जीवनमा कुनै व्यक्तिको सम्पर्कमा आएपछि बुझ्न सक्ने कुराहरू हुन्। यी मानवताका नकारात्मक तत्त्वहरू हुन्। तसर्थ मानिसहरूमा हुनुपर्ने मानवताका सकारात्मक तत्त्वहरूलाई जस्तै इमान्दारिता र सत्यताप्रतिको प्रेमलाई के अब दैनिक जीवनमा अनुभूत गर्न सकिन्छ? कुनै व्यक्तिमा पवित्र आत्माको अन्तर्दृष्टि छ कि छैन? उसले परमेश्वरको मार्गदर्शन प्राप्त गर्न सक्छ कि सक्दैन? उसमा पवित्र आत्माको काम छ कि छैन? के तैँले यी सबै कुरा देख्न सक्छस्? के तैँले यी सबै कुरा पत्ता लगाउन सक्छस्? पवित्र आत्माको अन्तर्दृष्टि प्राप्त गर्न, परमेश्वरको मार्गदर्शन पाउन अनि सबै कुरामा सत्यता सिद्धान्तहरू अनुसार काम गर्न व्यक्तिले पुरा गर्नै पर्ने शर्तहरू के के हुन्? उसमा इमान्दार हृदय हुनै पर्छ र उसले सत्यतालाई प्रेम गर्नै पर्छ। सबै कुरामा सत्यता खोजी गर्नै पर्छ र एकपटक सत्यता बुझेपछि यसलाई अभ्यास गर्न सक्नै पर्छ। यी शर्तहरू पुरा गर्नुको अर्थ पवित्र आत्माको अन्तर्दृष्टि पाउनु, परमेश्वरका वचनहरू बुझ्न सक्नु र सहजै सत्यता अभ्यास गर्न सक्नु हो। यदि कोही इमान्दार व्यक्ति होइन र उसले आफ्नो हृदयमा सत्यतालाई प्रेम गर्दैन भने उसलाई पवित्र आत्माको काम प्राप्त गर्न सङ्घर्ष गर्नुपर्नेछ र तैँले तिनीहरूसित सत्यता सङ्गति गरिस् नै भने पनि यसबाट केही परिणाम आउने छैन। कुनै व्यक्ति इमान्दार हो कि होइन भनेर तँ कसरी भन्न सक्छस्? यसमा तैँले ऊ झुट बोल्ने र छल गर्ने गर्छ कि गर्दैन भनेर मात्रै हेर्नु पटक्कै हुँदैन। बरु यसको साटो सबैभन्दा महत्त्वपूर्ण कुरा त उसले सत्यता स्वीकार्न र अभ्यास गर्न सक्छ कि सक्दैन भनेर हेर्नु हो। सबैभन्दा मुख्य कुरा त्यही हो। परमेश्वरको घरले सधैँ मानिसहरूलाई हटाउँदै आइरहेको छ र यस घडीसम्ममा धेरैलाई पहिले नै हटाइसकिएको छ। तिनीहरू इमान्दार मानिसहरू थिएनन्, तिनीहरू सबै छली मानिसहरू थिए। तिनीहरू अधर्मी कुराहरूलाई प्रेम गर्थे। तिनीहरू सत्यतालाई पटक्कै प्रेम गर्दैनथे। तिनीहरूले परमेश्वरमा विश्वास गरेको जति नै वर्ष भएको भए पनि सत्यता बुझ्न वा वास्तविकतामा प्रवेश गर्न सक्दैनथे। झन् त्यस्ता मानिसहरू साँचो रूपमा परिवर्तन हुन सक्नु त परको कुरा थियो। त्यसकारण तिनीहरूलाई हटाइनु अपरिहार्य नै थियो। जब तँ कुनै व्यक्तिको सम्पर्कमा आउँछस्, सुरुमा के कुरा हेर्छस्? ऊ इमान्दार छ कि छैन भनी हेर्न उसका बोली वचन र कर्महरू हेर र उसले सत्यतालाई प्रेम गर्छ कि गर्दैन र सत्यतालाई स्वीकार गर्न सक्छ कि सक्दैन भनी हेर। यी कुराहरू महत्त्वपूर्ण छन्। तैँले ऊ इमान्दार छ कि छैन, उसले सत्यतालाई स्वीकार र अभ्यास गर्न सक्छ कि सक्दैन भनेर निर्धारित गर्न सकुन्जेल आधारभूत रूपमा तैँले उसको सार देख्न सक्नेछस्। यदि व्यक्तिको मुख मिठो बोलीले भरिएको छ तर उसले कुनै वास्तविक काम गर्दैन भने जब कुनै वास्तविक काम गर्ने बेला हुन्छ ऊ आफ्नै बारेमा मात्रै सोच्छ र अरूको बारेमा कहिल्यै सोच्दैन भने यो कस्तो प्रकारको मानवता हो?
स्वार्थी र नीच, उसँग कुनै मानवता नै छैन।
के मानवता नभएको व्यक्तिले सत्यता प्राप्त गर्न सजिलो छ? यो उसको लागि कठिन हुन्छ। आफूले कष्टपूर्ण समय सामना गर्नुपर्दा वा केही मूल्य चुकाउनु पर्दा उसले सोध्छ, तिमीहरू सुरुमा यो सबै कष्ट भोग्ने र मूल्य चुकाउने काममा अघि बढ, अनि परिणामहरू लगभग हासिल भइसकेपछि म आइपुग्नेछु। यो कस्तो प्रकारको मानवता हो? यस्तो बानी व्यवहारलाई समग्रमा मानवता नभएको भनेर भनिन्छ। हरेकसँग भ्रष्ट स्वभाव हुन्छ, तर कुनै समस्या सामना गरेपछि कतिपय मानिसहरूको विवेकले काम गर्छ र तिनीहरूले आत्मतिरस्कार महसुस गर्छन् र त्यसैले तिनीहरू विवेक अनुसार कार्य गर्न सक्षम हुन्छन्। तिनीहरूले सचेत रूपमा मैले सत्यता पछ्याइरहेको छु र म असल व्यक्ति बन्नै पर्छ भनेर नभने पनि तिनीहरूले विवेकलाई काम गर्न दिएर काम सुरु गर्छन् र विवेकमा भर परेर म परमेश्वरको अनुग्रह र छनौटको योग्य बन्नै पर्छ भनेर भन्न सक्षम हुन्छन्। त्यसकारण जब तिनीहरूको विवेकको प्रभाव आउँछ तब के तिनीहरू सत्यता अभ्यास गर्न सक्षम हुन्छन्? हुन्छन् नै भन्ने छैन। तर यदि तिनीहरूमा कम्तीमा पनि यो इच्छा छ भने तिनीहरूलाई सत्यता अभ्यास गर्न सजिलो हुन्छ, जुन मानिसहरूको लागि सत्यता प्राप्त गर्ने सबैभन्दा आधारभूत जग हो। खतरा सामना गर्दा केही मानिसहरू लुक्ने बारे मात्र ख्याल गर्छन्, केहीले अरूलाई जोगाउँछन् र आफ्नो वास्ता गर्दैनन्। जब आफूलाई केही आइपर्छ केही मानिसहरूले सहन्छन् र केही चाहिँ लड्छन्। यी मानवत्वमा हुने भिन्नताहरू हुन्। त्यसो भए कुन प्रकारको व्यक्तिले सत्यता प्राप्त गर्ने सम्भावना छ? कैयौँ मानिसहरूले परमेश्वरको अगाडि दृढ सङ्कल्पहरू गरेका छन् र आफ्नो सम्पूर्ण जीवन उहाँलाई सुम्पने, उहाँको लागि आफूलाई अर्पित गर्ने र बदलामा केही नखोज्ने कसम खाएका छन्। तर खराब मानवत्व भएका मानिसहरू सधैँ नाफाको लागि लडिरहेका हुन्छन्। तिनीहरू कहिल्यै पनि लचिलो वा सहिष्णु हुँदैनन् र तिनीहरूले कहिल्यै पनि विवेक अनुसार काम गर्दैनन्। के यस्तो व्यक्तिले सत्यता प्राप्त गर्न सहज हुन्छ? के उसलाई परमेश्वरद्वारा सिद्ध पारिन सहज हुन्छ?
हुँदैन।
कस्तो प्रकारको व्यक्तिलाई परमेश्वरद्वारा सिद्ध पारिन र सत्यता प्राप्त गर्न सहज हुन्छ?
असल मानवत्व भएका मानिसहरूलाई।
असल मानवत्व हुनको लागि एउटा मापदण्ड हुनुपर्छ। यसमा संयमको बाटो अपनाउने, सिद्धान्तहरू नपछ्याउने, कसैलाई चोट नपुर्याउन कोसिस गर्ने, जहाँ जाँदा पनि चाप्लुसी गर्ने, आफूले भेट्ने सबैजनासँग नरम र चिप्लो कुरा गर्ने र सबैलाई आफ्नो बारेमा राम्रो कुरा गर्न लगाउने कुरा समावेश हुँदैन। यो मापदण्ड होइन। त्यसो भए मापदण्ड के हो त? त्यो परमेश्वर र सत्यताप्रति समर्पित हुन सक्नु हो। त्यो आफ्नो कर्तव्य अनि हर प्रकारका मानिस, घटना र परिस्थितिलाई सिद्धान्तहरू र जिम्मेवारी बोधको साथ लिनु हो। त्यो सबैले स्पष्ट देख्ने कुरा हो। सबै नै त्यो कुराबारे हृदयमा स्पष्ट हुन्छन्। त्यसबाहेक परमेश्वरले मानिसहरूको हृदयभित्र सूक्ष्म जाँच गर्नुहुन्छ र तिनीहरू प्रत्येकको हर अवस्थाबारे जान्नुहुन्छ। तिनीहरू जोसुकै होउन्, कसैले पनि परमेश्वरलाई मूर्ख बनाउन सक्दैन। कतिपय मानिसहरू आफूसँग असल मानवत्व छ, आफू कहिल्यै अरूको बारेमा नराम्रो बोल्दिन र अरूका हितहरूमा कहिल्यै हानि गर्दिन भनेर सधैँभरि घमण्ड गर्छन् र आफूले अरू मानिसहरूका सम्पत्तिहरूको कहिल्यै लालच नगरेको दाबी गर्छन्। अनि हितहरूको विषयमा विवाद हुँदा पनि तिनीहरू अरूको फाइदा उठाउनुभन्दा घाटा सहन रुचाउँछन् र अरू सबैले तिनीहरूलाई असल मानिस ठान्छन्। तैपनि परमेश्वरको घरमा आफ्ना कर्तव्यहरू निर्वाह गर्दा तिनीहरू चलाक र चिप्ला कुरा गर्ने गर्छन् र सधैँ आफ्नै लागि योजना बनाउँछन्। तिनीहरूले कहिल्यै पनि परमेश्वरको घरको हितबारे सोच्दैनन्। तिनीहरू परमेश्वरले जरुरी ठान्नुभएको कुरालाई कहिल्यै जरुरी ठान्दैनन् र परमेश्वरले सोच्नुभए जस्तो प्रकारले कहिल्यै सोच्दैनन् र तिनीहरू आफ्ना कर्तव्यहरू निर्वाह गर्न आफ्ना रुचिहरूलाई कहिल्यै पन्साउन सक्दैनन्। तिनीहरू आफ्ना रुचिहरू कहिल्यै त्याग्दैनन्। दुष्ट मानिसहरूले दुष्ट्याइ गरिरहेको देख्दा पनि तिनीहरूले ती दुष्टहरूको पर्दाफास गर्दैनन्। तिनीहरूसित कुनै पनि प्रकारका सिद्धान्तहरू हुँदैनन्। यो कस्तो प्रकारको मानवत्व हो? यो राम्रो मानवत्व होइन। यस्ता व्यक्तिहरूले के भन्छन् त्यसमा ध्यान नदे। तिनीहरूले कसरी जिउँछन्, के प्रकट गर्छन् र कर्तव्यहरू निर्वाह गर्दा तिनीहरूको मनोवृत्ति कस्तो हुन्छ, साथसाथै तिनीहरूको आन्तरिक अवस्था कस्तो छ र तिनीहरूले कुन कुरालाई प्रेम गर्छन् त्यो तैँले हेर्नुपर्छ। यदि तिनीहरूको आफ्नै ख्याति र सम्पत्तिप्रतिको प्रेम परमेश्वरप्रतिको वफादारी भन्दा बढी छ भने, यदि तिनीहरूको आफ्नै ख्याति र सम्पत्तिप्रतिको प्रेम परमेश्वरको घरको हितप्रति भन्दा बढी छ भने, वा यदि तिनीहरूको आफ्नै ख्याति र सम्पत्तिप्रतिको प्रेम तिनीहरूले परमेश्वरप्रति देखाएको ख्यालभन्दा बढी छ भने, के त्यस्ता व्यक्तिहरूमा मानवता हुन्छ? तिनीहरू मानवत्व भएका व्यक्ति होइनन्। तिनीहरूको व्यवहारलाई अरूले पनि देख्छन् र परमेश्वरले पनि देख्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई सत्यता प्राप्त गर्न धेरै कठिन हुन्छ। अहिले कस्ता प्रकारका मानिसहरू सत्यता प्राप्त गर्न सक्षम हुन्छन् भनेर के तिमीहरू बुझ्छौ? सबैजना सत्यता पछ्याउन इच्छुक छन्। तिनीहरू सबै परमेश्वरमा विश्वास गर्छन्, भेला हुन्छन् र प्रवचनहरू सुन्छन्, कर्तव्य निर्वाह गर्छन् र सत्यताबारे सङ्गति गर्छन्। तर किन केही वर्षपछि केही मानिसहरू आफ्ना अनुभवात्मक गवाहीहरूबारे बोल्न र परमेश्वरको गवाही दिन सक्षम हुन्छन्, जबकि केही मानिसहरूसँग कुनै पनि अनुभवात्मक गवाही हुँदैन, न त तिनीहरूले कुनै कर्तव्य नै राम्रोसँग गर्न सक्छन्? यसमा फरक के छ? वास्तवमा यो फरक तिनीहरूको मानवता बीचको भिन्नतामा छ। केही मानिसहरूसँग विवेक र समझ हुन्छ भने केहीसँग हुँदैन। केही मानिसहरूले सत्यतालाई प्रेम गर्छन् जबकि अरूले गर्दैनन्।
त्यसो भए कस्तो प्रकारको व्यक्तिले सत्यता सजिलै प्राप्त गर्न सक्छ?
परमेश्वरप्रति सच्चा, इमान्दार अनि मानवता भएका र विवेक र समझ भएका मानिसहरूले।
यो एकदमै महत्त्वपूर्ण छ। अब तिमीहरूले त्यो बुझ्छौ, त्यसैले यस्तो विचार गर्नुपर्छ। के सत्यताको बुझाइ र प्राप्ति मानिसहरूको रूप, क्षमता, शिक्षाको स्तर, तिनीहरूको जन्मको पृष्ठभूमि, उमेर, पारिवारिक वातावरण, प्रतिभा वा तिनीहरूले निपुणता हासिल गरेको व्यावसायिक सिपसँग सम्बन्धित छ? तिमीहरू भन्न सक्छौ कि ती आधारभूत रूपमा असम्बन्धित छन्। कतिपय मानिसहरू कमजोर क्षमताका हुन्छन्, तर तिनीहरू धेरै भरपर्दा हुन्छन्। तिनीहरू बेइमान र छली नभई आफूसँग भए जति सबै ऊर्जा प्रयोग गर्छन् र तिनीहरू लगनशील हुन्छन् र आफूले गरेका कुराहरूको जिम्मेवारी लिन्छन्। यदि तिनीहरूले गल्ती गरे भने तिनीहरू सत्यता स्वीकार गर्न र सिद्धान्तहरू अनुसार अभ्यास गर्न सक्षम हुन्छन्। जब तिनीहरू कठिनाइमा पर्छन्, तिनीहरू सत्यता खोज्न सक्षम हुन्छन्। तिनीहरूको कर्तव्य गराइको नतिजा झन झन राम्रो हुँदै जान्छ र प्रतिभाशाली मानिसहरूले तिनीहरूलाई तुच्छ माने पनि परमेश्वरले यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ। जब परमेश्वरले मानिसहरूलाई अनुग्रह दिनुहुन्छ र जब तिनीहरूलाई सत्यता बुझ्ने तुल्याउनुहुन्छ, तब उहाँले तिनीहरूको रूप, तिनीहरूको शिक्षाको स्तर, तिनीहरूको क्षमताको गुणस्तर वा तिनीहरूको वाक्पटुता हेर्नुहुन्न। परमेश्वरले यी कुनै पनि कुरा हेर्नुहुन्न। केही मानिसहरू भन्छन्, मलाई प्रष्ट र निपुणता साथ बोल्न कठिनाइ छ, तर म बोलीमा निपुण भएका मानिसहरू देख्छु। म अग्लो छुइनँ, न त म धेरै असाधारण नै देखिन्छु। म अशिक्षित छु, न त मेरो क्षमता नै धेरै राम्रो छ। के यसको मतलब म सकिएँ भन्ने होइन र? यो कस्तो सोच हो? के यो परमेश्वरबारे गलत बुझाइ होइन र? के यसको मतलब तिमीहरूले परमेश्वरका अभिप्रायहरू बुझ्दैनौ भन्ने होइन र? के यस्तो दृष्टिकोण राख्ने मानिसहरू विद्रोही होइनन् र? तिनीहरूले परमेश्वरका अभिप्रायहरू पटक्कै बुझ्दैनन्। तिनीहरू सोच्छन् कि परमेश्वरबाट मुक्ति पाएकाहरू र सिद्ध पारिएकाहरू वा उहाँद्वारा अन्तर्दृष्टि दिएकाहरू र अगुवाई गरिएकाहरू सबैसँग वरदान छ। तिनीहरू राम्रोसँग बोल्न सक्छन्। तिनीहरूसँग महान शिक्षा र ज्ञान छ। तिनीहरू सबै प्रतिभावान छन् र परमेश्वरले तिनीहरूलाई मन पराउनुहुन्छ। के यो परमेश्वरको बदनाम गर्ने कार्य होइन र? तिनीहरूले परमेश्वरको मन पटक्कै बुझ्दैनन्। मानिसहरू सधैँ भन्ने गर्छन् कि परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले मानिसहरूको हृदयको गहिराई निहाल्नुहुन्छ। तर केही आइपर्दा मानिसहरूले परमेश्वरलाई गलत बुझ्छन्। के तिमीहरूले अब अलि राम्ररी बुझ्यौ? परमेश्वरले मानिसहरूलाई हेर्दा के हेर्नुहुन्छ? उहाँले तिनीहरूको हृदय हेर्नुहुन्छ। मानिसहरूले बोल्ने र गर्ने सबै कुरा तिनीहरूको हृदयद्वारा नियन्त्रित हुन्छ। यदि तेरो हृदय इमान्दार छ भने तेरो मानवता राम्रो हुनेछ। तँ बिस्तारै सत्यता बुझ्न सक्षम हुनेछस्। तँ एक निश्चित हदसम्म परमेश्वरका मापदण्डहरू पुरा गर्न सक्षम हुनेछस् र तँ परमेश्वरका अभिप्रायहरूप्रति विचार पुर्याउन सक्षम हुनेछस्। यदि तेरो हृदय अति छली छ, बन्द छ र हठी छ भने, यदि तँ स्वार्थी छस्, तँमा असल मानवता छैन र परमेश्वरले यसरी व्यवहार गर्नुपर्छ भनेर कल्पना गर्दै तँ सधैँ धारणाहरूमा अट्किएको हुन्छस् भने, यदि तैँले तेरो धारणाहरूसँग मेल नखाने कुनै कुरा सामना गर्नुपर्दा परमेश्वरलाई गलत बुझ्छस् र उहाँका अभिप्रायहरू कहिल्यै बुझ्दैनस् भने के तँ सत्यता प्राप्त गर्न सक्षम हुनेछस्? अह, तँ सक्षम हुने छैनस्। अनि अन्त्यमा जब तँ सत्यता प्राप्त गर्न सक्दैनस्, के तैँले आफूलाई र अरूलाई दोष दिनेछस् कि परमेश्वर निष्पक्ष हुनुहुन्न भनेर परमेश्वरबारे गुनासो गर्नेछस्?
हामी आफैलाई दोष दिनेछौँ।
हो, तैँले आफैलाई दोष दिनेछस्। त्यसो भए यस्ता व्यक्तिहरूले सत्यता प्राप्त गर्न के गर्नुपर्छ? तिनीहरूले सत्यता खोज्नुपर्छ र सत्यता अभ्यास गर्नुपर्छ र तिनीहरूले निश्चित तरिकामा व्यवहार र अभ्यास गर्नुपर्छ। यदि तिनीहरू अभ्यास नगरी बुझ्ने गर्छन् भने पनि तिनीहरूले अझै सत्यता प्राप्त गर्न सक्ने छैनन्। जब तँमा आफ्नै नाफाप्रतिका स्वार्थीपन र षड्यन्त्रहरू देखा पर्छन् र तैँले यो कुरा महसुस गर्छस्, तब तैँले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ र यसलाई समाधान गर्न सत्यता खोजी गर्नुपर्छ। तँलाई थाहा हुनुपर्ने पहिलो कुरा के हो भने यसरी व्यवहार गर्नु भनेको सारगत रूपमा सत्यता सिद्धान्तहरूको उल्लङ्घन गर्नु हो। यो मण्डलीको कामको लागि हानिकारक हुन्छ। यो स्वार्थी र घृणित व्यवहार हो र यो विवेक र समझ भएको मानिसहरूले गर्न हुने कुरा होइन। तैँले आफ्ना हितहरू र स्वार्थ पन्छ्याउनुपर्छ र मण्डलीको कामबारे सोच्नुपर्छ। यसो गर्नु परमेश्वरका अभिप्रायहरू अनुरूप हुन्छ। प्रार्थना र आत्मचिन्तन गरिसकेपछि यदि तैँले साँच्चै नै त्यसरी व्यवहार गर्नु स्वार्थी र घृणित कार्य हो भनेर महसुस गरिस् भने तँलाई आफ्नो स्वार्थ पन्छ्याउन सहज हुनेछ। जब तैँले आफ्नै नाफाप्रतिका स्वार्थीपन र षड्यन्त्रहरू पन्छ्याउँछस्, तब तँलाई आफू स्थिर भएको महसुस हुनेछ। तँ शान्त र आनन्दित हुनेछस् र तैँले विवेक र समझ भएको मानिसले मण्डलीको कामबारे सोच्नुपर्छ। आफ्नै व्यक्तिगत हितहरूबारे सोचिरहनु हुँदैन। त्यसो गर्नु अति स्वार्थी, घृणित अनि विवेक र समझहीन कुरा हुनेछ भनी महसुस गर्नेछस्। निस्वार्थ काम गर्नु, मण्डलीको कामबारे सोच्नु, परमेश्वरलाई सन्तुष्ट पार्न काम गर्नु न्यायोचित र सम्मानजनक कार्य हो र यसले मात्र तेरो अस्तित्वमा मोल थप्नेछ। पृथ्वीमा यस प्रकारले जिएर तँ खुला र इमान्दार भइरहेको हुनेछस्। तँ सामान्य मानवतामा अनि मान्छेको साँचो स्वरूपमा जिरहेको हुनेछस् र तँमा शुद्ध विवेक हुनुका साथै तँ परमेश्वरले तँलाई प्रदान गर्नुभएका सबै कुराहरूको निम्ति योग्य हुनेछस्। तैँले जति धेरै यस प्रकारले जिउँछस्, त्यति नै बढी स्थिर भएको महसुस गर्नेछस्, त्यति नै बढी शान्त र हर्षित बन्नेछस् र त्यति नै बढी प्रफुल्लित अनुभूति गर्नेछस्। के यसरी तैँले परमेश्वरमाथिको विश्वासमा सही मार्गमा पाइला टेकेको हुँदैनस् र? मानिसहरूको स्वार्थीपन, तुच्छता, छलीपन र झुट जस्ता भ्रष्ट स्वभावलाई समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा तिनीहरू सत्यता स्वीकार गर्न सक्षम छन् कि छैनन् भन्नेमा भर पर्छ। सत्यता स्वीकार गर्न सक्नेहरू सबैले आफ्नो भ्रष्ट स्वभावलाई घृणा गर्छन्। तिनीहरूले स्वार्थीपन र तुच्छता र आफ्नो छलीपन र झुटहरूलाई घृणा गर्छन्। तिनीहरू यी कुराहरूले आफूलाई दूषित वा कुण्ठित बनाउन् भन्ने चाहँदैनन्। सत्यतालाई प्रेम गर्नेहरूले आफ्नो भ्रष्ट स्वभाव चिन्छन् भने तिनीहरूलाई यो नकारात्मक, फोहोर र रद्दी पन्छाउन सजिलो हुन्छ।
सत्यतालाई प्रेम नगर्नेहरूले यी नकारात्मक कुराहरूलाई खजानाको रूपमा लिन्छन्। तिनीहरू आफ्नै नाफालाई अति प्रेम गर्छन्। तिनीहरू देह विरुद्ध विद्रोह गर्न अनिच्छुक हुन्छन् र तिनीहरू अति हठी हुन्छन्। परिणामस्वरूप तिनीहरू कहिल्यै पनि परमेश्वरका अभिप्रायहरू के हुन् भनी बुझ्न सक्षम हुँदैनन्, न त तिनीहरू उहाँमा समर्पित हुन नै सक्षम हुन्छन्। यस्तो किन हुन्छ भने मानिसहरूले सत्यतालाई प्रेम गर्दैनन् र वर्षौंसम्म आफूले अन्यलपूर्ण तरिकाले परमेश्वरमा विश्वास गर्दै आएको रहेछु भन्ने सत्य कुरा पनि स्वीकार गर्दैनन्। जब तिनीहरूको गवाही दिने समय आउँछ, तिनीहरू अवाक हुन्छन् र केही बोल्न सक्दैनन्। मानिसहरूले धेरै वर्षदेखि सत्यताबारे प्रवचनहरू सुनेका हुन्छन् र परमेश्वरको स्वभावबारे तिनीहरूलाई सधैँ थाहा दिएको हुन्छ। त्यसैले सत्यता पछ्याउनेहरूले यसलाई बुझिसकेको हुनुपर्छ। तर सत्यतालाई प्रेम नगर्नेहरू आफूलाई परमेश्वरको अगाडि खुलस्त पार्न इच्छुक हुँदैनन्। तिनीहरूको हृदयले देहका प्राथमिकताहरू त्याग्न चाहँदैन। त्यसैले तिनीहरूले आफूलाई परमेश्वर सामु सजिलै खुलस्त पार्ने अभ्यास गर्न हिम्मत गर्दैनन्। तिनीहरू परमेश्वरले मानिसहरूलाई दिनुभएको अनुग्रहको आनन्द खुलेर लिन मात्र चाहन्छन्, तर परमेश्वरलाई सन्तुष्ट पार्न सत्यता अभ्यास गर्न चाहँदैनन्। परमेश्वर भन्नुहुन्छ, यदि तँ मेरो अनुग्रह प्राप्त गर्न चाहन्छस् भने, यदि तँ यी सत्यताहरू प्राप्त गर्न चाहन्छस् भने, त्यसको लागि एउटा मात्र शर्त छ, तैँले आफ्नो नाफा त्याग्नै पर्छ र मलाई आफ्नो सच्चा हृदय दिनै पर्छ। मानिसहरू यो एउटा शर्त पुरा गर्न पनि असक्षम छन् र तैपनि अझै परमेश्वरको अनुग्रह माग गर्न, शान्ति र आनन्द माग गर्न र सत्यता प्राप्त गर्न चाहन्छन्। तर तिनीहरू आफ्नो साँचो हृदय परमेश्वरलाई दिन चाहँदैनन्। त्यसैले तिनीहरू कस्ता प्रकारका मानिसहरू हुन्? के तिनीहरू शैतानी प्रकारका होइनन् र? के तिनीहरूले एकै समयमा दुवै काम गर्न सक्छन्? वास्तवमा तिनीहरूले सक्दैनन्। तैँले परमेश्वरका अभिप्रायहरू बुझे वा नबुझे पनि उहाँको स्वभावबारे सधैँ खुलस्त रूपमा मानिसहरूलाई थाहा दिइन्छ। यदि व्यक्तिले सत्यता कहिल्यै स्वीकार गर्दैन वा अभ्यास नगरी सत्यता बुझ्छ भने त्यो ऊ अति हठी भएर उसले आफ्नो हृदय परमेश्वरलाई नदिएको कारणले गर्दा हो। यसरी तिनीहरू कहिल्यै सत्यता प्राप्त गर्न सक्षम हुँदैनन्, न त तिनीहरू परमेश्वरको स्वभाव जान्न नै सक्षम हुन्छन्। यो परमेश्वरले मानिसहरूलाई पूर्वाग्रही व्यवहार गर्नुहुने भएकोले गर्दा होइन। मानिसहरूले प्राय परमेश्वरलाई उद्धृत गर्दै भन्छन्, परमेश्वर उहाँले चाहनुभएको हरकोहीसित अनुग्रही हुनुहुन्छ। तर तिनीहरूले यस वाक्यांशको अर्थ बुझ्दैनन्, बरु तिनीहरूले परमेश्वरलाई गलत बुझ्छन्। तिनीहरू सोच्छन् कि अनुग्रह परमेश्वरबाट आउँछ, उहाँले जसलाई चाहनुहुन्छ त्यसलाई अनुग्रह दिनुहुन्छ र उहाँ जसलाई चाहनुहुन्छ उसलाई राम्रो गर्नुहुन्छ। कुरा यही हो त? के यी मानव धारणा र कल्पनाहरू होइनन् र? परमेश्वरले मानिसहरूलाई तिनीहरूको सारको आधारमा व्यवहार गर्नुहुन्छ। जब मानिसहरू परमेश्वरका अभिप्रायहरूप्रति विचार पुर्याउन र सत्यता स्वीकार गर्न सक्षम हुन्छन्, तब तिनीहरू परमेश्वरद्वारा आशिषित हुन्छन्। यदि मानिसहरूले सत्यता स्वीकार गर्दैनन् र परमेश्वरको प्रतिरोध गर्छन् भने परिणाम फरक हुन्छ। वास्तवमा परमेश्वर सबैसँग निष्पक्ष हुनुहुन्छ र तिनीहरू सबैसँग सिद्धान्तहरू अनुसार व्यवहार गर्नुहुन्छ।
कुरा यति मात्र हो कि एक थरी मानवजाति अति कठोर हृदय भएकाहरू छन् र त्यसैले परमेश्वरले तिनीहरूलाई फरक व्यवहार गर्नै पर्छ। परमेश्वरले प्रत्येक व्यक्तिमा गर्नुहुने कामहरू फरक फरक हुन्छन्, जसले उहाँ सिद्धान्तहरू अनुसार काम गर्नुहुन्छ भन्ने बुझाउँछ। परमेश्वर हरेक व्यक्तिप्रति धर्मी हुनुहुन्छ। उदाहरणको लागि धेरै मानिसहरू यस्ता छन् जो सत्यता खोज्न परमेश्वर सामु आउँदैनन्। तिनीहरू आफ्नो लागि राम्रो जीवन र भविष्य निर्माण गर्न आफ्नै दुई हातमा मात्र भर पर्न चाहन्छन्। तिनीहरू आफ्नो भाग्य र भविष्यको मालिक हुन चाहन्छन् र सोच्छन् कि तिनीहरूको भाग्यको स्वामित्व तिनीहरूको आफ्नै हातमा छ। तिनीहरू परमेश्वरको सार्वभौमिकता वा योजनाहरू स्वीकार गर्दैनन्, न त तिनीहरू उहाँमा समर्पित नै हुन्छन् र तिनीहरू परमेश्वरले तिनीहरूलाई सन्तुष्ट पार्नुपर्छ भन्ने चाहन्छन्। जब तिनीहरू ठेस खान्छन् र असफल हुन्छन् तब परमेश्वर अन्यायी हुनुहुन्छ भनेर गुनासो गर्छन्। के यो मनासिब छ? तिनीहरू अति अज्ञानी र जिद्दी छन्, तर सधैँ आफू अक्कलमन्द छु भन्ने सोच्छन्। तिनीहरू सोच्छन्, केही मानिसहरूले आफ्नो परिवार त्याग्छन् र केही चाहँदैनन्। तिनीहरू पुरै समय कर्तव्य निभाउँदै र साँचो हृदय परमेश्वरलाई दिँदै बिताउँछन्। अनि बदलामा के पाउँछन्? परमेश्वरले भविष्यमा के गर्नुहुनेछ तिनीहरूलाई थाहै हुँदैन, तर आफ्नो सबथोक अर्पण गर्छन्, आफ्नो लागि कुनै निकास छोड्दैनन्। यी मान्छेहरू अति मूर्ख छन्, तर हेर त म कति अक्कलमन्द छु। म त यो मार्ग पछ्याउँछु, दुवैतिर उभिने हो, अनि मैले कुनै कुरा पनि त्याग्नु पर्दैन, न त केही कुरा ढिलाइ नै गराउनुपर्छ र अन्त्यमा मलाई मुक्ति पनि दिइनेछ। के यो व्यक्ति अक्कलमन्द हो कि मूर्ख?
ऊ मूर्ख हो।
ऊ पक्कै पनि मूर्ख हो। एक अर्कासँग तुलना गर्दा अक्कलमन्द मानिसहरू र अज्ञानी जिद्दी मानिसहरू तिनीहरूको मानवतामा फरक हुन्छन्। अक्कलमन्द मानिसहरूमा असल मानवता हुन्छ, जबकि अज्ञानी जिद्दी मानिसहरूमा खराब मानवता हुन्छ। अक्कलमन्द मानिसहरूले सत्यता स्वीकार गर्छन्, जबकि अज्ञानी जिद्दी मानिसहरूले गर्दैनन् र तिनीहरूको अन्तिम परिणाम फरक हुनेछ। कर्तव्य निभाउँदा मुख्य गरी दुई थरीका मानिसहरू हुन्छन्। एक थरीले इमान्दारीपूर्वक आफूलाई परमेश्वरको लागि अर्पित गर्छन् भने अर्को थरीले सधैँ आफ्नो लागि उम्किने बाटो छोड्छन्। तिमीहरूलाई कुन थरीको व्यक्तिलाई परमेश्वरले अनुमोदन र मुक्ति प्रदान गर्नुहुनेछ जस्तो लाग्छ?
जसले इमान्दारीपूर्वक परमेश्वरको लागि आफैलाई अर्पित गर्छ तिनीहरूलाई।
परमेश्वरले ती मानिसहरूलाई प्राप्त गर्न चाहनुहुन्छ जसले उहाँको लागि इमान्दारीपूर्वक आफैलाई अर्पित गर्छन्। वास्तवमा परमेश्वरले मानिसहरूलाई धेरै मापदण्ड दिनुहुन्न। कर्तव्य निभाउँदा मानिसहरू इमान्दार हुन् भन्ने मात्र मापदण्ड दिनुहुन्छ। उहाँ तेरो व्यक्तिगत लाभ लैजान चाहनुहुन्न। परमेश्वरले तिमीहरूलाई कर्तव्य निभाउन तालिम लिने र सबै प्रकारका प्रतिभाहरू विकास गर्ने अवसरहरू दिनुभएको छ र उहाँ मानिसहरूको इमान्दारी चाहनुहुन्छ। तैँले कर्तव्य जहाँ निर्वाह गरे पनि वा तेरो कर्तव्य जे भए पनि परमेश्वरले तँलाई आफ्नो प्रतिभा र सिप विकास गर्नको लागि सम्भव भएको सबैभन्दा ठुलो ठाउँ दिनुभएको छ र अन्त्यमा परमेश्वरले तँलाई हर प्रकारका परिवेश र कर्तव्यहरूमा सत्यता प्राप्त गर्ने, उहाँका अभिप्रायहरू बुझ्ने र मानव स्वरूप जिउने तुल्याउन चाहनुहुन्छ। परमेश्वरको अभिप्राय यही हो। परमेश्वरले तँबाट सबै कुरा लैजान चाहनुहुन्न, बरु उहाँ तेरो लागि सबै कुरा पुरा गर्न चाहनुहुन्छ। उहाँ तँलाई सबै कुरा दिन चाहनुहुन्छ। केही मानिसहरू सधैँ सङ्कीर्ण विचार राख्छन्। तिनीहरूले बाह्य संसारमा केही पेसागत ज्ञान अध्ययन गरेका हुन्छन्, तर तिनीहरू आफूले कर्तव्य निभाएमा आफ्नो सम्पूर्ण व्यावसायिक ज्ञानलाई व्यवस्था गरेको हुनेछ भन्ठान्छन्। यदि त्यो ज्ञान प्रयोग भएन भने पनि के त्यसबाट घाटा हुनेछ र? अहिले आफ्नो कर्तव्य निभाएर तैँले सत्यता र जीवन प्राप्त गर्नेछस्। तुलना गर्दा कुन बढी मूल्यवान छ? अलिकति बेकारको उपेक्षित ज्ञान कि सत्यता र जीवन? अझ भन्ने हो भने तैँले सिकेका साँच्चै उपयोगी कुराहरूलाई कर्तव्य निभाउने क्रममा विकास र प्रयोग गर्न पनि सक्छस्। यदि तैँले कर्तव्य निभाउँदा ती प्रयोग गरेको छस् भने के ती कुराहरूको स्मरण अझ बलियो हुने छैन र? तैँले प्रयोग नगर्ने कुराहरू सम्झनु बाधा र असुविधा हो। त्यसैले तिनलाई प्रयोगहीन रहन दिनु त्यति दुर्भाग्यपूर्ण कुरा होइन। अहिले तिमीहरूले कर्तव्य निभाउँदा तिमीहरूका सोख र सिपहरू विकसित हुन्छन्। साथै यस अवधिमा तिमीहरू सृष्टि गरिएको प्राणीको कर्तव्य निर्वाह गर्छौ र तिमीहरू सत्यता बुझ्न र जीवनको सही बाटोमा प्रवेश गर्न सक्षम हुन्छौ। कस्तो सुखद घटना, कस्तो राम्रो भाग्य! जताबाट हेरे पनि घाटा छैन। जब तिमीहरूले परमेश्वरलाई पछ्याउँछौ तब आफूलाई पापका स्थानहरूबाट र दुष्ट मानिसका समूहहरूबाट टाढा राख, अनि कम्तीमा पनि तिमीहरूका विचार र हृदयले शैतानको भ्रष्टता र कुल्चीमिल्ची निरन्तर भोगिरहने छैनन्। तिमीहरू शुद्ध भूमिको एउटा भागमा आएका छौ, परमेश्वर सामु आएको छौ। के यो ठूलो सौभाग्य होइन र? मानिसहरू एकपछि अर्को पुस्ता हुँदै वर्तमानसम्म पुनर्जन्म भएका छन्, अनि तिनीहरूसँग कतिवटा यस्ता अवसर हुन्छन्? के आखिरी दिनहरूमा जन्मेका मानिसहरूले मात्र यो अवसर पाएका होइनन् र? यो कति महान कुरा हो। यो घाटाको कुरा होइन, यो सबैभन्दा ठूलो सौभाग्य हो। यसमा त निकै खुसी हुनुपर्छ। सृष्टि गरिएका प्राणीहरूको रूपमा सबै सृष्टिहरूमध्ये पृथ्वीका केही अरब मानिसहरूमध्ये कति मानिसहरू छन् जसले सृष्टि गरिएका प्राणीको रूपमा सृष्टिकर्ताका कार्यहरूको गवाही दिने र परमेश्वरको कामको बीचमा आफ्नो कर्तव्य र जिम्मेवारी पूरा गर्ने मौका पाएका छन्? यस्तो अवसर कोसँग छ? के यस्ता मानिसहरू धेरै छन्? निकै थोरै छन्। अनुपात के छ? 10,000मा एकजना? अह, अझै कम छन्। विशेष गरी तिमीहरू जसले आफ्ना सिप र पढेको ज्ञानलाई कर्तव्य निभाउनमा प्रयोग गर्न सक्छौ, के तिमीहरू अति आशिषित छैनौ र? तँ कुनै मान्छेको गवाही दिँदैनस् र तैँले गर्ने कुरा जीवनवृत्ति होइन। तँ जसको सेवा गर्दैछस् उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यो सबैभन्दा सुन्दर र अमूल्य कुरा हो। के तिमीहरूले गर्व महसुस गर्नु पर्दैन र? तिमीहरूले आफ्नो कर्तव्य निभाउँदै गर्दा परमेश्वरको मलजल र आपूर्ति प्राप्त गर्छौ। यति राम्रो वातावरण र अवसर पाएर पनि कुनै विशाल कुरा प्राप्त नगरेमा, सत्यता प्राप्त नगरेमा के बाँकी जीवनभर पछुतो महसुस हुने छैन र? त्यसैले तिमीहरूले आफ्नो कर्तव्य निभाउने मौका छोप्नुपर्छ र यसलाई उम्कन दिनु हुँदैन। आफ्नो कर्तव्य निभाउँदा निष्ठासाथ सत्यता पछ्या र यसलाई प्राप्त गर। यो तिमीहरूले गर्न सक्ने सबैभन्दा अमूल्य कुरा हो। यो सबैभन्दा अर्थपूर्ण जीवन हो। सबै सृष्टि गरिएका प्राणीहरूमध्ये कुनै पनि व्यक्ति वा मानिसहरूको समूह छैन जो तिमीहरूभन्दा आशिषित छ। गैरविश्वासीहरू के को लागि जिउँछन्? तिनीहरू पुनर्जन्म लिन र संसारको उत्साहको लागि जिउँछन्। तिमीहरू सबै के को लागि जिउँछौ? तिमीहरू सृष्टि गरिएको प्राणीको कर्तव्य गर्नको लागि जिउँछौ। यस्तो जीवनको मूल्य निकै ठुलो हुन्छ। तसर्थ तिमीहरूले आफूले गर्ने कर्तव्यलाई तुच्छ ठान्नु हुँदैन। त्यसलाई त्याग्नु हुने त झन कुरै छोड। आफ्नो कर्तव्य राम्ररी निभाउनु र परमेश्वरको आज्ञा पुरा गर्नु, त्यो मात्र सबैभन्दा अमूल्य र अर्थपूर्ण कुरा हो।